हेलो नमस्ते एन्ड welcome guys, म तपाईहरुकै साथी कृष्ण साखी 123। आज म एउटा महत्त्वपूर्ण विषयमा कुराकानी गर्न गइरहेको छु। विषयमा प्रवेश गरौँ। हाम्रो पर्यटकीय क्षेत्र अथवा हाम्रो गौरव, हाम्रो मध्य नेपालको गौरव नागभैरव थानको विषयमा थोरै कुरा गर्न गइरहेको छु। नागभैरवको आँखामा रहेको सुन र नागभैरव गुठीमा रहेको जग्गा, ताकि करोडौँको जग्गा, त्यो जग्गा कहाँ छ भने अग्लेफाँट भन्ने ठाउँमा छ। मध्य नेपाल नगरपालिका वडा नम्बर 4 रमगा स्थित अग्लेफाँट भन्ने ठाउँमा छ। र उसको सुनको आँखा कसले चोरी गर्यो? खोइ सुन, खोइ जग्गा, खोइ खोइ। यसको बारेमा छानबिन हुनु पर्दैन र स्थानीय निकाय प्रशासनले चाहिँ यसको बारेमा चाहिँ खोजी कार्य गर्नु पर्दैन। 2060 सालभन्दा पहिला त्यहाँ नागको मूर्तिमा सुनको आँखा पनि थियो र जग्गा पनि गुठीको नाउँमा नै थियो। अहिले हामीले त्यो जग्गा कहाँ छ, के छ, कसको नाउँमा छ भनेर खोज्नको लागि हामीले त्यहाँका पहिलाका पुजारलाई सम्पर्क गर्न सकियो र उहाँसँग सल्लाह गर्न सकियो भने यो जग्गा कहाँ छ, कति थियो भन्ने कुरा पत्ता लाग्न सक्छ। त्यो जग्गा चान्चुन जग्गा छैन, त्यो करोडौँको जग्गा छ। लगभग 10-12 रोपनी जग्गा मध्य नेपाल नगरपालिका वडा नम्बर 4 को अग्लेफाँट भन्ने ठाउँमा 10-12 रोपनी जग्गा भनेको करोडौँको जग्गा हो त्यो। र सुनको आँखा कसले चोरो भन्दा सङ्कटकाल थियो, कसले चोरो चोरो होइन, जग्गा खोइ भन्दा 60 सालतिर नापिआएको थियो, कसले नाप्यो नाप्यो, खलास कसको नाउँमा गयो भने जस्तो कुरा हुन्छ। अब अहिले यसको लागि म दसौँ नम्बरका वडा अध्यक्ष र हाम्रो मेयर, उपमेयर, मेयर रमेश कुमार पाण्डेको दोस्रो कार्यकाल र सम्पूर्ण व्यक्ति र यहाँका बुद्धिजीवीहरूलाई पनि म के ध्यान आकर्षण गराउन चाहन्छु भने यदि त्यो जग्गा हामीले खोज्न सकियो र खोजियो भने हाम्रो नागभैरवको लागि चाहिँ त्यहाँ हामीले अब व्यवस्थापन गर्नको लागि, त्यहाँको विकासको लागि हामीले त्यो जग्गा प्रयोजन गर्न सकिन्छ। अब त पहिला के थियो, त्यो जग्गा प्रयोजन जसले गर्थ्यो र त्यहाँबाट आएको रकम पुजारीले लिने गर्थ्यो, किनकि पुजारीलाई स्यालेरी थियो त्यो, र त्यो पूजाको लागि हरेक चिजहरू उसले व्यवस्थापन गर्नुहुन्थ्यो। र अहिले पुजार पनि बुढो हुनुभयो र त्यहाँबाट अवकाश दिइसक्नुभयो र त्यो जग्गा अहिले कसको नाउँमा छ त भन्दा खोइ कसको नाउँमा, कसको नाउँमा, किनकि यहाँ कसैलाई चासै छैन। मैले यो भिडियो बनाइरहँदाखेरि मलाई भनिरहँदाखेरि यहाँ त जान्ने किन भइस्, तेरो दर्जा के हो, तँ के होस् भन्ने गर्छन्, किनकि म यहाँको स्थानीय बासिन्दा हो र मलाई हाम्रो आफ्नो यहाँको सांस्कृतिक पर्यटक र हाम्रो सार्वजनिक सम्पत्तिको माया लाग्छ। त्यसकारण मैले यो भिडियो बनाउँदैछु। यदि तपाईँहरू यस्तै समसामयिक विषयमा भिडियो बनाउन भिडियोहरू तपाईँहरूको ठाउँमा छन् भने मलाई सम्पर्क गर्न सक्नुहुन्छ। साथै मेरो कृष्ण साखी 123 युट्युब च्यानल छ, त्यसमा पनि गएर सब्सक्राइब गर्न सक्नुहुन्छ। र म अझै पनि के भन्न चाहन्छु भने हामीले त्यो जग्गा जसरी पनि फिर्ता ल्याउन सक्नुपर्छ र त्यो जग्गा कहाँ छ, के छ, कति छ, खोजी कार्य गर्न पनि जरुरी छ। किनकि हामीले त्यो जग्गा खोजी कार्य गर्न सकियो भने हाम्रो नागभैरवको विकासको लागि टेवा पुग्नेछ। त्यस कारणले मैले यो भिडियो बनाएको छु र सक्दो सेयर गर्नुहोला ताकि हाम्रो मेयर रमेश कुमार पाण्डे र यस्ता यहाँको प्रशासनमा सम्म पुगोस् यो भिडियो र त्यो जग्गा कसको नाउँमा छ, कसले कसले भोगचालन गरिरहेको छ उसँग पनि यो भिडियो पुगोस् र भन्नुहोस् कि यहाँ छ, यति छ र यति मैले भोगचालन गरिरहेको छु भनेर चाहिँ उसले पनि कि भन्न सकोस् भन्ने आशा गर्दछु। र सबैमाझ यो भिडियो सेयर गरिदिनु होला र यसको खोजी कार्य तीव्र गर्नुहोला। जस्तो मैले यो विषय उठान गरेँ र तपाईँहरूले पनि यो आफ्नो आफ्नो ठाउँ ठाउँबाट चाहिँ यो विषय उठान गरिदिनु हुन र टक्सारका वडाध्यक्ष, किनकि त्यो टक्सारमा पर्छ र टक्सारका वडाध्यक्षलाई पनि यो भिडियो हेरेर र आफ्नो ठाउँको मठ मन्दिरको जग्गा यहाँ रहेछ है भन्ने कुरा थाहा होस् र त्यहाँ गएर तपाईँले पनि खोजी कार्य जारी गर्नुहोस् ताकि हामीले त्यो जग्गा कसरी फेला पार्न सक्छौँ भने त्यहाँका पहिलाका पुजारलाई हामीले सम्पर्क गर्न सक्यौँ भने कहाँ थियो, के थियो, कति थियो र कसले भोगचालन गरिरहेको थियो उहाँ समक्ष हामीले त्यो जग्गा कति थियो भनेर उहाँ समक्ष हामीले बुझ्न सकिन्छ। त्यस कारणले मैले यो भिडियो बनाएको छु र सबैले माया गरिदिनु हुन अनुरोध गर्दछु। हस्त, नमस्ते।